नमस्ते जेदो जोरले सबै सन्चै आरामै हुनुहुन्छ होला। म फेरि अनदर ब्लग लिएर आइहालेँ, वन्दना पुन बुढा फ्रम स्कटल्यान्ड। आज हामी ठुली आमालाई लगेर जाँदैछौँ एडिनब्रोतिर। अनि भाइ बुहारी अनि मामा माइजू चाहिँ पछाडि अर्को गाडीमा आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ ठुली आमासँग यता गाडीमा जाँदैछौँ सरर। अनि अलिक बिस्तारै चलाउनु भनेको यहाँ ठुली आमालाई फेरि के भन्छ बिरामी के अरे सिक फिल हुन्छ, त्यही भएर बिस्तारै चलाउनु भनेछौँ। अब जाँदैछौँ हामी चाहिँ यता चलाएर। यहाँ बुढाश्री चलाउँदै हुनुहुन्छ। अनि
मैले कहाँ चलाएको छु गाडी? आफै गएको छु, नचलाएर आफै गएको।
गाडी चलाउँदै हुनुहुन्छ बुढाले यता। अनि हामी चाहिँ जाँदैछौँ अब तल। एडिनब्रोमा के के हुन्छ हामी चाहिँ हजुरहरूलाई यसो देखाइहाल्छु है त। तल गएर चाहिँ एडिनब्रोको कार पार्कमा सर आइपुग्यौँ। भाइ बुहारीहरू चाहिँ पछाडि आउँदैछन्। उता गए,
सँगै सँगै छौँ यहीँ पछाडि नै हो।
सँगै सँगै छौँ होला। यहाँ कार पार्क गर्नु पऱ्यो भनेर यहाँ कार पार्कमा यसो टक्क छिरिरहेका छौँ। भाइहरूको गाडी पनि आयो होला, पर रातो गाडी आउँदैछ त्यहाँ।
अनि भनेर भन्छ अनि एकचोटि भेट्न।
भाइहरू आयो। कहाँ माथि पुगेको अनि साला भेना मामाहरू चाहिँ हामी चाहिँ आउँदैछ है यहाँ। हामी चाहिँ यता कार पार्क गरेर अनि अब चाहिँ हामी माथि जाँदैछौँ है। माथि एडिनबरो क्यासल जानलाई। बुढा चाहिँ माथि हेर्नुभएको छ। हामी चाहिँ माथि कार पार्कको माथि निस्केको। यहाँ चाहिँ कस्तो मजाको मार्केटहरू लाग्दो रहेछ। यता माइजू हुनुहुन्छ अनि यहाँ हाम्रो ठुलो आमा। अनि यहाँ हेर्नुहुन्छ भने यता चाहिँ यो क्यासल। हामी चाहिँ टिकट पायो भने यहाँ जाने प्लान गर्दैछौँ। Let's see है, टिकट पाउँछ कि पाउँदैन। सुँगुर रे खै ए यहाँदेखि निस्किन्छ होला हौ। आमा सुँगुरको टाउको रहेछ यहाँनिर यत्रो ठुलो। तपाईँहरूलाई को कोलाई खान मनपर्छ सुँगुरको टाउको? यहाँ कत्रो ठुलो रहेछ। सुँगुर त सिँगै सुँगुर के अरे रोस्ट गरेर रहेछ ठुली आमा। अँ त्यो रोस्ट गरेर अनि राखेको। अनि यहाँ हाम्रो ठुली आमा फोटो अलि पर खिचौँला है माइजू कि अहिले खिच्ने भिडियो भिडियो। अनि हामी चाहिँ अहिले यो क्यासलमा टिकट पायो भने ऊ योमा जाम्ला। यहाँनिर जाने भनेको अहिले चाहिँ यो क्यासलमा टिकट पायो भने यहाँ चाहिँ मार्केट लागेको रहेछ कस्तो मजाको। यहाँनिर मैले हजुरलाई सुँगुर रोस्ट गरेको पनि देखाइदिइहालेँ, सेकुवा गराएको। को कोलाई खान मनपर्छ आउनुहोस् यता खान। माथि एडिनबरो क्यासलमा आयो। अब यहाँ चाहिँ टिकट पायो भने चाहिँ हामी छिर्ने भनेको। Let's see अब टिकट पाउँछ कि पाउँदैन, एकछिनमा सोध्न जान्छौँ। अनि यता सरिता मैया, ठुली आमा, माइजू अनि उता कता हिँड्दैछ यिनीहरू।
हेलो
खै मामा कहाँ जानुभयो? ए मामा, ए नदेखेको। अँ ल अब माथि जाऊँ के र टिकट पाउँछ कि पाउँदैन है। टिकट पायो भने जाने भित्र। टिकट हेर्न आएको यहाँ सबै सोल्ड आउट रे है।
हो रहेछ यहाँ सोल्ड आउट भएर रहेछ आज।
खुब छिर्छु भनेको थियो के पाएन होइन त्यो
स्क्यान गर्ने होला भोलिको 12 बजेभन्दा अगाडि छैन।
है। के साह्रो बिजी हो यो क्यासलमा।
सो आजको लागि यति नै, अरू तल बजारतिर जानु।
अब यो क्यासलमा चाहिँ छिर्न पाइएन। आज ठुली आमाहरू भएको बेला यसो पसिहालौँ भनेर म नि आएको थिएँ। यो क्यासलमा चाहिँ टिकट चाहिँ नपाउँदो रहेछ। तपाईँहरू भिजिट गर्नुहुन्छ भने पहिल्यै टिकट बुक गरेर आउनुहोस् है साथीहरू सबैजना। टिकट अगाडि बुक गर्ने अनि त्यसपछि आउने। यहाँ आएर किन्ने चाहिँ हुन्न रहेछ, सबै सोल्ड आउट होइन।
सही हो, सही हो।
ल कहाँ गन पड्काउन लाग्यो क्या?
हो, ऊ माथि गन पड्काउँदैछु, उता सबै बाहिर निकाल्दैछ नि।
ए होइन,
ऊ त्यहाँदेखि निकालेर देखाएको छ त नि, नपड्काए पनि।
देखाएर रहेछ, तर पड्काउने चाहिँ होइन होला, पड्काउने चाहिँ होइन होला। ल अब भित्र छिर्न पाएन के अरे, अब जाने त हो तलतिर। अब ती टाटनको सपतिर जाऊँ होइन सरिता? ल है यो चाहिँ लाउरेको टोपीहरू। अनि म त लाएर पनि देखाउनु पर्यो, देखाएको छु कि छैन? देखाएको छ ठुली आमा? कस्तो देख्छ होला होइन, पन्नी देख्छ होला। यस्तै लाएर हिँड्छ नि ठुली आमा नेपालमा के।
हो नि, ल ल।
नेपालमा लाउरेहरू के मन पर्दो यस्तो पनि। यो चाहिँ टाटन फ्याक्ट्री है यहाँ स्कटल्यान्डको। यहाँ यसो पसेसम्म कस्तो रहेछ। कुनवाला?
तर यो टाटन होइन कि
ए अँ यो चाहिँ यहीँको ऊ नि। अँ यो त कस्तो सफ्ट छ नि, नरम।
मम्मी यो किन्नु मम्मी
अँ कस्तो राम्रो छ,
कस्तो राम्रो रहेछ कि
सफ्ट खालको छ सरू, यो त दामी छ।
यो के अरे उसको के अरे अब दसैँ पार्टीमा
अँ राम्रो छ, मसिनो छ ठुली आमा किन्ने।
यो राम्रो लाग्यो मलाई।
अँ
यो त चिसो हुन्न होला है दिदी, फेरि कोही त चिसोमा चिसो हुन्छ, यो त ठिकै हो।
चिसो हुन्न होला यो त, यो त तातै हुन्छ केटी। अँ तातो हुन्छ।
ल बढी हो, एउटा एउटा चुज गर्नु।
अहिले तल हेर्नु जाऊँ अनि अहिले यहाँ सेलेक्ट गर्ने सरू होइन, तल जाउँला। अँ माग्दैन ठुली आमा।
पैसा नै not bad कि।
ल, स्कटल्यान्ड आएपछि यो त फेरि खिच्नै पर्यो है। कस्तो मजाले बजाउँछ। मेरो बुढा चाहिँ त्यहाँ मक्ख परेर। ठुली आमा, यता आउनुहोस् है। मेरो बुढा चाहिँ यहाँ उ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यहाँ। अनि यो अब स्कटल्यान्ड आएपछि यहाँ जहिले है, एभ्री डे उ गराउँछ है, यहाँनिर बजाउँछ। अनि हेर्न मजा आउँछ यहाँनिर चाहिँ। ठिक छ। ल, अब हामी चाहिँ यहाँनिर फोटोहरू खिच्नु पऱ्यो भने चाहिँ यति स्कटल्यान्ड आएर यो त फेरि खिच्नै पऱ्यो यहाँनिर है। मजाले हाम्रो ठुली आमाहरू त्यहाँ साइडमा हुनुभएको छ। फोटो खिच्दियो है सरिता। अँ, भयो, आउनु। यहाँनिर कस्तो मजाको छ। मेरो बुढाहरू पर बस्न छ, पर्दैन पैसा हाल्नु जान्। अँ, केही हुन्न। ए, खिच्यो भिडियो फोटोहरू, जाऊँ, आउनु। ल, भिडियोहरू पनि खिचिहाल्यौँ हामीले त त्यहाँ। जानुहोस् के मामा। अँ, जानुहोस् के मामा। अँ, के गर्दै हो तपाईँ? Excuse me. हामी चाहिँ अब टिकट पाएन, अनि त्यही भएर हामी चाहिँ फर्केर जान लाग्यो अर्को ठाउँमा। आमा, कता हो यो अब?
क्यानकुनभन्दा डबल जम्प गर्दैछ मेरो।
अब मार्केट पनि सबै बन्द भएछ हामी सँगसँगै। अघि हामी आउने बेला कस्तो मजाले मार्केट लाग्थ्यो, अहिले चाहिँ सबै गएछ, त्यहाँ खाली छ मार्केट।
त्यसो भए त्यो उसमा जाम होइन।
अनि अब चाहिँ फर्केर जान लाग्यो। मामा कता जानुभयो? ए, उता फोटो खिच्न लाग्नु भयो होला, आउँदै हुनुहुन्छ ऊ पर। पहिला अनि कति 80 सालमा आएको रे मामा त यहाँ। अँ, 80 सालमा।
यो बोतल, खाली बोतल ल्याउनु त यहाँ फाल्नु।
अब यो क्यासलमा जाने भनेको आज टिकट सबै सोल्ड आउट भएर रहेछ, त्यही भएर हामी चाहिँ ब्याक टु होम जाँदैछौँ। मामा उता उभिनु भएको छ। साला भेना चाहिँ के हेर्दै हुनुहुन्छ यहाँनिर?
सबै ठाउँमा त हिँड्न दिँदैन होला।
ल, हामी चाहिँ यहाँ आएर फोटोहरू खिच्यौँ। फोटो खिचेर अनि अब हामी उता फर्किँदैछौँ आजको। अनि त्यसपछि चाहिँ फर्किँदैछौँ। अनि यता हेर्नुहुन्छ भने भ्यू चाहिँ यस्तो मजाको छ। यहाँनिर चाहिँ one of the famous place in Edinburgh है। तपाईँहरू आउनुहुन्छ भने एकदम राम्रो छ। माथि भ्यू टावर, भ्यू टावर। अनि मेरो बुढा चाहिँ उता पर गएर फर्किनु भएको थियो, कता जानुभयो। आजको दिन चाहिँ हाम्रो चाहिँ एकदम रमाइलो साथ बित्दैछ। अब एकछिनमा माथि फेरि हर्स भएको ठाउँमा जाने भन्दैछौँ। अनि त्यता गयो भने चाहिँ कस्तो कस्तो हुन्छ है, म देखाउँछु हजुरलाई। के को पोज हो त्यो?
यो फोटो खिच्छ कि भनेर एक्सन गरे।
खिचेको छैन। के हेरेर आउनुभयो त त्यहाँ अनि एक्लै?
पछाडि यस्तो मजाको भ्यू छ।
कहाँ एक्लै जाने हो त अनि? सबै गएपछि त सबै गइन्छ नि बुढा।
अनि यता जाने भने नि
अँ, जानु त जाने नै हो नि, तर अब सबैलाई जाम भनेर गएको भयो भने त आखिर तपाईँ दुईचोटि जानु पर्यो, हो कि नै? कहाँ? त्यहाँ माथि जानु पाउँदैन होला। अँ ल, अँ हुन्छ हुन्छ, अब एकछिनमा खिचौँ ल। अँ हुन्छ, एकछिन है। ल है, अब घोडा हेर्नुभयो कि नै, कस्तो छ घोडा? मामाले फोटो खिच्न लाग्नुभएको थियो मामा। माइजू यता उभिनु भएको छ। अँ आउँछ आउँछ। यता ठुली आमा यो चाहिँ जानु मागो त्यहाँ। हाम्रो चाहिँ फोटो सेसन सुरु हुँदैछ है यहाँनिर। आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो, एकदम यस गरेर इन्जोय गर्दैछौँ हामी चाहिँ यहाँ फोटो खिच्ने। अनि यता यता मामा र माइजूको फोटो सेसन चल्दैछ यहाँनिर। अनि यहाँनिर चाहिँ क्यामराम्यान बुढा, अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। कस्तो राम्रो देखाएको छ यो चाहिँ। नाइट टाइममा झन् कस्तो राम्रो देख्छ, डेमा भन्दा नाइटमा राम्रो देख्छ। यता कस्तो मजाले देख्छ यहाँको। अनि अँ खिच्नु खिच्नु। हर्स भएको ठाउँमा आएको। यहाँ हेर्नुहुन्छ भने एउटा उता चुच्चा फर्काएको, एउटा यता घोप्टे परिरहेको छ है हर्स चाहिँ। अब हामी चाहिँ यता घुमेर अनि जाने, घरतिर जाने भनेको। लक्किली वेदरले चाहिँ एकदम साथ दिएको हो। अघि चाहिँ यस्तो पानी परेको थियो नि त, अनि अहिले चाहिँ पानी चाहिँ परेको छैन है। अनि एकदम राम्रो गरेछ अहिले चाहिँ, हाम्रै लागि गर्दै रहेछ जस्तो फिल भयो क्या मलाई चाहिँ। हेर्नुहोस् न, कस्तो मजाले सब यसरी हेर्न मिल्यो। अब एकछिन यहाँ घुमेर हामी चाहिँ घरतिर जाने प्लान गर्दैछौँ। घर गएर के डिनर सिनर गरेर अनि मजाले गफसफ गर्दै बस्नुपर्छ। अनि भाइहरू, ठुली आमा, मामा माइजूसँग आज बेसरी टाइम पास एकदम रमाइलो। जान मिल्ने रहेछ। ए हो।
यहाँबाट साइकल।
ए, त्यहाँभित्र जानलाई है। अँ अँ ल, हाम्रो घुमाइ चाहिँ आज बेसरी रमाइलो भयो। एकदम एकदम रमाइलो भयो। ल आउनुहोस्।
यो घोडाको टाउको मैले 2 वर्ष अगाडि यहाँ काटेर राख्यो।
यो ठाउँको नाम के भन्छ अरे? यो ठाउँको नाम के भन्छ अरे?
फलक्रिक।
फलक्रिक हो। ल, आजको लागि चाहिँ बाई बाई हर्स भन्नुपर्छ। हामी चाहिँ अब फर्किन लाग्यो घरतिर। अनि अब चाहिँ गाडीमा चढेर टक्क 1 घन्टा ड्राइभ गरेर जानुपर्छ। यहाँ मामा माइजू रेडी हुनुहुन्छ। भाइ बुहारी ऊ अगाडि गइसके। यहाँ ठुली आमा अनि बुढा। अब त लाइट बल्न बल्न लारहेछ कि, यसको आँखा तिखो तिखो हुँदैछ। यहाँनिर हल्का लाइटको देखिरहेछ। ल, के गर्न लागेको यहाँ साला भेनाले?
यहाँ चाहिँ च्याउ र आलु पकाएको। यो च्याउ चाहिँ अस्ति त्यो उसमा हाम्रो नेपालको जस्तो वार्मो भन्छौँ, चाइनिजकोमा रहेछ, ल्याएर आएको।
ए हो।
आज चाहिँ यसलाई तेल निस्किने गरेर खाइन्छ।
हो, हेर्दा त मिठो होला जस्तै छ।
तेलमै भुट्दैछ फेरि।
भाइ त ऊ पर हावाले हानेर होला कि बिचरा।
मैले पनि सिक्दैछु दिदी, भेनाले कसरी पकाउने सिकाउनु हुनेछ।
यता बसी हुन्थ्यो त सन्जय बहिनी, यहाँ यता।
ठिकै छ दिदी, एकदम ठिक छ। म भेनासँग फेस टु फेस गरेर हेर्नु पऱ्यो नि त।
योमा टमाटर हाल्नु पर्दैन?
आज नहाले हुन्छ, अलिकति थियो त्यो हालिदिएँ।
हो, नत्र त राखिदियो हुन्थ्यो त।
साह्रै सबैमा टमाटर हालेर।
हाम्रो चाहिँ चिकन करी टक्क पाकिसकेको छ। यसमा चाहिँ टक्क धनियाँ राख्ने हो अहिले, अनि एकछिनमा धनियाँ राखेर खाने हो। यहाँ हाम्रो भात चाहिँ अन छ है साथी। हुन्छ सन्जय है, ल बाई बाई बाई।
के भिडियो हाने हाने हो?
भिडियो हाने। ल बाई बाई, राम्रोसँग जानु है, राम्रोसँग सेफ ड्राइभ। ल बाई।
ल, see you हुन्छ। हजुर।
ल पाहुना पनि जानुभयो आज। ल, हिजोको घुमाइ चाहिँ हाम्रो एडिनब्रो अनि अर्को ठाउँ त्यो हर्स भएकोतिर थियो। अनि एकदमै रमाइलो भयो। ठुली आमा नेपालबाट आउनु भएको भएर अनि एकदम रमाइलो गऱ्यौँ हामीले। अनि भाइ बुहारी अनि ठुली आमा अनि मामा माइजूसँग एकदम रमाइलो भयो। अनि आज चाहिँ बिहानै ब्रेकफास्ट खाएर ठुली आमाहरू, भाइ बुहारीहरू, मामा माइजू सबैजना फर्किनु भयो। अनि नुहाइधुवाइ गरेर यसो टक्क गरेर बसेको म चाहिँ। अनि जो जसले मेरो भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद अनि thank you भन्न चाहन्छु। अनि हजुरहरूलाई अझै अलि राम्रो इम्प्रुभ गरेर भिडियोहरू ल्याउने कोसिस गर्नेछु। अनि हजुरहरूलाई मनपर्छ भने please like, share and subscribe गरिदिनु होला है। Thank you for watching.